मकैकै पिठो यो चेपाङ बस्तीबाट आएको, मकवानपुरको चेपाङ बस्तीबाट आएको घट्टकोमा पिसेको पिठो। हाम्रो त्यो जीवन त यही त हो नि, आखिर त हाम्रो जीवन यही हो। यो सिमी हेर्नुहोस् त, करिब 2700 मिटर हाइटमा फलेको सिमी भर्खरै आएको हो। हाम्रो एउटा अध्ययन टोली गएको थियो उमाकुण्ड गाउँपालिकामा, त्यहाँ जोगाउने कुराहरू पनि झल्काउन खोजे। हामीले यहाँ जति पनि स्टलहरू देखिराख्नु भएको छ, जति पनि यहाँ आउनु भएको छ साथीहरू हुनुहुन्छ नि, यो बेच्ने त एउटा विषय भयो, तर त्यसलाई चाहिँ एउटा जोगाउने पाटो, त्यसलाई प्रवर्धन सबै हामी यहाँ करिब 35 भन्दा बढी हाम्रा चाहिँ किसान साथीहरू हुनुहुन्छ, उत्पादक साथीहरू हुनुहुन्छ। कसैले चामल बेच्ने साथी हुनुहुन्छ, कसैले चाहिँ बेसारको पिठो बेच्ने साथी हुनुहुन्छ, कसैले मकैको भुटेको। हजुर, यो सिमी, यो चाहिँ हाम्रो बारफाक भन्छ नि गोर्खा हो, त्यो ठाउँको चाहिँ सिमी, यो चाहिँ सिमी
हजुर, यो रैथाने कृषिको अध्यक्ष हुनुहुन्छ, यो आज चाहिँ कसरी जुर्यो सिमी बेच्नलाई, मकै बेच्नलाई?
होइन। यो चाहिँ हामी 4 वर्ष अगाडिदेखि रैथाने एग्री प्रडक्ट्स नेपाल एउटा चाहिँ कम्पनी निर्माण गरेर हामी 49 जना साथीभाइहरू मिलेर विभिन्न ठाउँका यो हामी सिमी बेच्ने, मकै बेच्ने, मकैको पिठो
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले।
बेच्ने, कोदो बेच्ने गर्दै आएको सन्दर्भमा चाहिँ विगत 4 वर्षदेखि गर्दै आएको। आज यो हाम्रो रैथाने कृषि हाट बजार हाम्रो यो 22औं हप्ता हो। साउन 1 गतेबाट सुरु गरेको हाट बजार आज हामी 22औं हप्तामा चलिरहेको अवस्था छ। र यो सिमी बेच्ने भने यो सबै हाम्रा नेपाली उत्पादनहरू हो। यो नेपाली उत्पादन हामीले जोगाउनुपर्छ, हामीले प्रयोग गर्नुपर्छ। यसलाई जोगाउन सक्यो भने मात्रै देश समृद्धि हुन्छ। एकातिर देश समृद्धिको कुरो छ, अर्कोतिर हाम्रो मानव स्वास्थ्यको कुरो पनि छ। त्यसले गर्दाखेरि चाहिँ रैथाने जोगाउँ जीवन जोगाउँ भन्ने अभियान नाराका साथ हामीले यो रैथाने कृषि हाट बजार यहाँ सुरु गरिरहेछौँ। ओरिएन्ट क्याफे परिसरमा बिहान 6 बजीदेखि 12 बजीसम्म चल्छ। हामी बेच्छौँ, हामी पिठो बेच्छौँ, हामी सिमी बेच्छौँ, हामी कागती बेच्छौँ। नेपालको मौलिक हाम्रा उत्पादनहरू हामी बेच्छौँ, हामी उपभोक्तालाई बेच्छौँ, हामी आफै उत्पादन गर्छौँ। कतिपय कुराहरू हामी सङ्कलन पनि गर्छौँ, उत्पादन पनि गर्छौँ, हामी बेच्छौँ।
यो कन्सेप्ट चाहिँ कसरी आयो सर? यो कन्सेप्ट
होइन, विशेष गरेर हाट बजार भन्ने अवधारणा हाम्रो धेरै पुरानो अवधारणा हो, हाम्रो मौलिक अवधारणा हो। हाट बजार भने नयाँ विषय होइन। हाम्रा उत्पादक साथीहरू, उपभोक्ता साथीहरू एकै ठाउँमा आउने, बस्ने, छलफल गर्ने, किन्ने, बेच्ने, साट्ने यो चलन हाम्रो मौलिक चलन थियो। त्यही मौलिक चलनलाई काठमाडौँमा पनि किन सुरु नगर्ने भन्ने सोचले चाहिँ काठमाडौँमा हामीले सुरु गरे हो। यो हाम्रो नयाँ विषय होइन, यो पुरानै अवधारणा हो, पुरानै विषय हो। मात्रै हामीले के गरिदियो भन्दाखेरि उत्पादन गर्ने किसानहरूलाई एक ठाउँमा जम्मा गरिदिएको हामीले, र उपभोग गर्ने मान्छेहरू त शुद्ध छ, राम्रो छ, स्वदेशी छ भने चाहिँ आइहाल्नुहुन्छ भनेर चाहिँ यो ओरिएन्ट क्याफेले चाहिँ यो ठाउँ चाहिँ हामीलाई निःशुल्क उपलब्ध गराइदियो। यहाँ कुनै पनि स्टलको लागि पैसा तिर्नु पर्दैन। बरु यहाँ हामीले चाहिँ कालो चियाको व्यवस्था पनि गरेका छौँ, तातो पानी चिसो पानीको व्यवस्था पनि गरेका छौँ। यहाँ आउने जोसुकै पाहुनाले मोही पनि चाख्न पाउँछ, मोही पार्न पनि पाउँछ, त्यो पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ उपभोक्ता र वास्तविक किसानहरू एकै ठाउँमा जमघट गराइदिन खोजेको रैथाने कृषि हाट बजारले चाहिँ यो पुरानै जुन हाम्रो चलन थियो, मौलिक चलन थियो, त्यो चलनलाई साँच्चै अहिले पनि हामी देखाउन सकिन्छ, अभ्यासमा ल्याउन सकिन्छ भनेर हामी पाथीले पनि बेच्छौँ, मानुले पनि बेच्छौँ, अनि सालका पातहरू नि बेच्छौँ, हामीले भोगटे पनि बेचिरहेछौँ। यो हाम्रो चेपाङ गाउँ मकवानपुरदेखि आएको, चेपाङ गाउँबाट आएको साँच्चै घट्टमै पिसेको मकै पनि, मकैको पिठो पनि बेच्छौँ। भनेपछि चाहिँ पुरानो हाम्रो जुन मूल्य मान्यता चलनलाई पुनर्स्थापित गर्ने उद्देश्यको साथ यो ओरिएन्ट क्याफे परिसर दरबार मार्गमा चाहिँ 22औं हप्तामा साउन 1 गते हामीले शुभारम्भ गरेको, अहिले 22औं हप्तामा चाहिँ यो हामीले चाहिँ हाट बजार चाहिँ सञ्चालन भइरहेछ।
यो हाट बजार गर्नलाई कतिको सहज छ सर? यो गाउँबाट यो अब लोकल सामानहरू ल्याउनलाई कति सहज छ?
अब यो सबै हामी यहाँ करिब 35 भन्दा बढी हाम्रा चाहिँ किसान साथीहरू हुनुहुन्छ, उत्पादक साथीहरू हुनुहुन्छ। कसैले चामल बेच्ने साथी हुनुहुन्छ, कसैले चाहिँ बेसारको पिठो बेच्ने साथी हुनुहुन्छ, कसैले मकैको भुटेको मकै बेच्नुहुन्छ, कसैले चाहिँ बटरको कुराहरू बेच्नुहुन्छ, कसैले तरकारी बेच्नुहुन्छ। हामीले चाहिँ के छ भन्दा साँच्चै स्वयं उत्पादकहरूलाई नै यहाँ ल्याएको कारणले गर्दाखेरि चाहिँ सहज लागेको छ। लोकल चिजहरू अझै हामीसँग छ, मूल्य पाएको खण्डमा उत्पादन गर्ने इच्छा शक्ति पनि हामीसँग छ। हाम्रा उत्पादकहरू, हाम्रो किसानहरूमा हामीले देखेको कारणले गर्दाखेरि चाहिँ हामी उत्साहित छौँ। हाम्रा उत्पादक साथीहरू पनि उत्साहित हुनुहुन्छ र हाम्रो उपभोग गर्ने साथीहरू पनि हामीले चाहिँ अलिकति उत्साहित देखेका कारणले गर्दाखेरि हामीलाई कुनै पनि कठिनाइ छैन। निःशुल्क रूपमा चाहिँ जसले एउटा शुद्ध हुन पर्यो, गुणस्तर हुन पर्यो, स्वदेशी हुन पर्यो, रैथाने हुन पर्यो, स्थानीय जातको चाहिँ हाम्रा खाद्य सामग्री लगायत वस्तुहरू छन् भने चाहिँ सजिलै बिक्री गर्ने चाहिँ अवसरहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ यो एउटा बिक्री केन्द्र पनि हो, यो एउटा सिकाइ केन्द्र पनि हो, यो सिक्ने पनि ठाउँ हो। नयाँ नयाँ उद्यमी साथीहरूले यहाँ आएर केही सिक्न सक्छन्, आफ्नो ब्रान्डलाई अगाडि ल्याउन सक्छन् भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ उत्साहित छौँ, राम्रोसँग आएको छ।
नयाँ कृषकहरूले चाहिँ यहाँ इन्स्टल गर्नु पर्यो भने चाहिँ कसरी व्यवस्थापन गर्नु भएको छ?
सजिलो छ। हामीले चाहिँ एउटा कमिटी, व्यवस्थापन समिति बनाएका छौँ, अनुगमन तथा यो हाट बजार सञ्चालन व्यवस्थापन समिति बनाएका छौँ। 9 सदस्य हुनुहुन्छ। सुरुमा उहाँहरूले आफ्नो उत्पादन के हो, कहाँको हो, कसरी फल्या हो भन्ने कुरो प्रष्ट उल्लेखित गरेर एउटा चाहिँ निवेदन दिनुपर्ने हुन्छ। अनि त्यो कमिटीले त्यो उत्पादनहरू यहाँ छैन भने फेरि धेरैले चाहिँ एउटै वस्तु ल्याउँदाखेरि बिक्रीलाई समस्या हुन सक्ने भएर फरक फरक विषयका नेपाली स्वदेशी उत्पादन हुनु पर्यो, फरक फरक विषयका उत्पादनहरू चाहिँ एक ठाउँमा राखिदिन सक्यो भने चाहिँ अनि त्यसपछि त्यो कमिटीले राख्न दिने राख्न नदिने यहाँ मात्रै होइन, हामीले अहिले तुरुन्तै चाहिँ आज 8औँ हप्तामा चाहिँ बुढानीलकण्ठको नगरपालिका परिसरमा पनि 8औँ हप्तामा हाट बजारहरू सञ्चालन भइरहेको छ। यो उपत्यकामा अन्य ठाउँमा पनि यस्तै किसिमका हाट बजारहरूलाई चाहिँ विस्तार गर्दै जाने लक्ष्य पनि भएको कारणले गर्दाखेरि चाहिँ हामीले अनुरोध पनि के गरिरहेछौँ भन्दा स्वदेशी उत्पादन, रैथाने उत्पादन, अर्ग्यानिक उत्पादनलाई प्रवर्धन गर्ने उद्देश्य हाम्रो रहेको कारणले गर्दा तपाईँहरूसँग यस्ता उत्पादनहरू छ भने आउनुहोस्, निःशुल्क रूपमा चाहिँ यहाँ चाहिँ स्टलको व्यवस्था छ। तपाईँले आफूले फलाएका, आफूले उत्पादन गरेका आफ्ना व्यवसायलाई अगाडि बढाउनलाई चाहिँ हामी यो चाहिँ स्पेस चाहिँ राम्रो हुनसक्छ भन्ने हिसाबले हामीले अनुरोध पनि गर्न चाहन्छौँ उहाँहरूलाई।
अब यो हाट बजार राख्नलाई हजुरहरूसँग सम्पर्क चाहिँ कसरी गर्न सकिन्छ सर?
सिधै हाम्रो रैथाने एग्रो प्रडक्ट्स नेपाल चप्पल कारखानामा यसको कार्यालय छ, सिधै त्यहाँ सम्पर्क गर्दा हुन्छ। 40 15 662 यसको फोन नम्बर छ, त्यहाँ आएर सम्पर्क गर्नुहोस्। त्यसपछि एउटा निवेदन छोड्नुहोस्, निवेदनको साथमा नेपाली नागरिकता वा तपाईँहरूसँग कुनै फर्म छ, कुनै कम्पनी छ, कुनै व्यवसायको कतै दर्ता गर्नुभएको छ भने त्यसको चाहिँ कपी छोडिदिनु भयो भने अनि त्यहाँबाट चाहिँ हामीले चाहिँ कुन ठाउँमा के चाहिँ चिजको खाँचो छ भन्ने हिसाबले चाहिँ हाट बजारमा जाने र बस्ने व्यवस्था चाहिँ हामीले गरिदिन सक्छौँ।
अब चाहिँ हजुरहरूको के छ योजना अबको दिनहरूमा चाहिँ अझै सहजीकरण, यसलाई अलिक व्यापक रूपमा लानलाई?
हो, मैले अघि नै भनिसकेँ, कम्तीमा पनि उपत्यकाका 20 ठाउँमा यस्ता साना साना रैथाने कृषि हाट बजारहरू सञ्चालन गरिदिन सकेको खण्डमा धेरै उत्पादक साथी र उपभोक्ता साथीहरूलाई चाहिँ सहज हुन्थ्यो भन्ने हिसाबले हामीले सुरु गरेका छौँ। अहिले हामी 2 ठाउँमा मात्रै छौँ र केही कालीमाटी क्षेत्रतिरबाट पनि हामीलाई चाहिँ मागहरू आइरहेको छ। त्यस्तै गरी बानेश्वर क्षेत्रबाट पनि मागहरू आइरहेको छ। हामीले ठाउँहरू, उपयुक्त ठाउँहरू खोजी पनि गरिरहेका छौँ। किन भन्दाखेरि हामी पैसा तिर्न सक्दैनौँ, निःशुल्क सरकारी वा निजी क्षेत्रले निःशुल्क स्थानहरू उपलब्ध गर्ने ठाउँ र जमघट गर्न सकिने ठाउँहरू पायो भने चाहिँ नेपालको उपत्यकाभरिमा करिब 20 ठाउँमा चाहिँ हामीले यस्ता हाट बजारहरू लान सक्यो भने कम्तीमा नि 1000जना साना व्यवसायहरू, साना उत्पादक साथीहरूले चाहिँ के पाउँथे भन्दा ठाउँ पाउँथे, आफ्नो व्यवसायलाई ठाउँ पाउँथे र अगाडि बढ्नलाई चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले हामीले त्यही लाइनलाई चाहिँ हाम्रा प्रयासहरूलाई चाहिँ अगाडि बढाइरहेछौँ। धेरै लगानी गर्नुपर्छ, धेरै कामदारहरू हुन्छ, धेरै कर्मचारीहरू पनि जानुहुन्छ।
त्यो कर्मचारी साथीहरूले त्यहाँ खानाको लागि, बस्नको लागि त्यति राम्रो उपयुक्त वातावरण नभएको कारणले गर्दाखेरि हाइड्रोलाई पनि टुरिज्ममा जोड्न सकिन्छ भन्ने सोचले नयाँ अवधारणाका साथ हामीले चाहिँ एउटा हाइड्रो रामेछापको क्षेत्रमा चाहिँ एउटा हाइड्रोलाई टुरिज्ममा जोड्न सक्नुपर्छ। अब त्यहाँ स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्नुपर्छ, स्थानीय जातलाई चाहिँ उत्पादन गर्नुपर्छ, त्यसलाई बजारसम्म ल्याउनुपर्छ भन्ने सोचले सुरु गरिएको यो एउटा चाहिँ अभियानको रूपमा चाहिँ हाम्रो के आइरहेछ भन्दाखेरि यो सिमी आइपुगेछ। यो उमाकुण्ड भन्ने गाउँपालिकाबाट आएको यो सिमी हेर्नुहोस् त, करिब 2700 मिटर हाइटमा फलेको सिमी भर्खरै आएको। हाम्रो एउटा अध्ययन टोली गएको थियो उमाकुण्ड गाउँपालिकामा, त्यहाँ चाहिँ हाइड्रोलाई टुरिज्ममा कसरी जोड्न सकिन्छ भन्ने एउटा सम्भाव्यता अध्ययनको सन्दर्भमा। त्यसपछि बिजुली मात्रै होइन कि त्यहाँ हाइड्रो बन्दाखेरि हाम्रा यस्ता लोकल चिजहरूको पनि जोगाउन सकियो, यसलाई प्रवर्धन गर्न सकियो, हाम्रा त्यहाँ सिपहरू छन् त्यो सिपलाई पनि प्रवर्धन गर्न सकियो भने त त्यहाँ उत्पादन बढ्न सक्छ नि। त्यो उत्पादित वस्तुहरू सहरमा पनि ल्याउन सक्छौँ, त्यहीँ पनि खपत हुन सक्छ। अझ त्यही ठाउँमा हामीले चाहिँ होमस्टेहरूलाई जोड दिन सक्यो, पर्यटनका अन्य गतिविधिहरूलाई जोड दिन सक्यो भने सजिलै रूपमा चाहिँ एउटा हाइड्रो पनि एउटा टुरिज्म डेभलप गर्ने पाटोमा जान सक्छ भन्ने अभियानमा हामीले काम गरिरहेछौँ। यो पिठो हेर्नुहोस् त, यो हेर्दा सामान्य पिठो, मकैकै पिठो, यो चेपाङ बस्तीबाट आएको, मकवानपुरको चेपाङ बस्तीबाट आएको घट्टकोमा पिसेको पिठो। हाम्रो त्यो जीवन त यही त हो नि, आखिर त हाम्रो जीवन यही हो। अब यस्तो चिजहरू हामीले किन नजगाउने? अब यो उहाँ म्याडम चाहिँ दुप्चेश्वरको म्याडम, यो चामल हाम्रो चाहिँ समुद्र फिनी धान नेपालको शिखर बेसीमा मात्रै पाइन्छ, संसारमा कहीँ पनि छैन, नेपालमा छ। कहाँ छ? शिखर बेसीमा छ। यो लोप भयो भने संसारैबाट समुद्र फिनी भन्ने धान चाहिँ लोप भयो भनेपछि यसलाई किन नजगाउने भन्ने हिसाबले हाम्रो म्याडमले यो बेच्ने मात्रै होइन, यहाँ जोगाउने कुराहरू पनि झल्काउन खोजे। हामीले यहाँ जति पनि स्टलहरू देखिराख्नु भएको छ, जति पनि यहाँ आउनु भएको छ साथीहरू हुनुहुन्छ नि, यो बेच्ने त एउटा विषय भयो, तर त्यसलाई चाहिँ एउटा जोगाउने पाटो, त्यसलाई प्रवर्धन गराउने पाटो र यसलाई बचाउने पाटो, नेपालका उत्पादनहरू बचाउने पाटोमा चाहिँ लागिरहेको सन्दर्भमा चाहिँ यो समुद्र फिनी चामलको कुरो भयो, कागती भयो, भोगटे भयो लगायत यहाँ जति पनि साथीहरू हुन्छ, कोही बिबिएस पढ्ने हुनुहुन्छ, कोही इन्टेरियर डिजाइनरहरू हुनुहुन्छ, कोही चाहिँ फुड टेक्नोलोजी पढेका साथीहरू हुनुहुन्छ, कोही एकल महिलाहरू हुनुहुन्छ। यो समग्र चिज चाहिँ गर्न खोजेको कुरो के भन्दाखेरि हामी सबै मिलेर हाम्रा रैथाने वस्तुहरू जोगाउनुपर्छ। यही रैथाने वस्तु जोगाउन सक्यो भने मात्रै देश समृद्धि हुन सक्छ, होइन भने चाहिँ सबै आयात गरेर चाहिँ कहिले पनि देश समृद्धि हुन सक्दैन भन्ने पनि सन्देश दिन खोजेँ हामीले यो चाहिँ। हस्।